हजुर नमस्ते। हजुरहरू पनि नि लाइभ बस्दाखेरि हजुरको मोबाइलमा यस्तो इन्टरफेस खुल्दो रहेछ भने यहाँ हेर्न सक्नुहुन्छ मेरो मोबाइल स्क्रिनमा। हजुरहरू जब युट्युब ओपन गर्नुहुन्छ, त्यहाँ लाइभ बस्न खोज्नुहुन्छ होइन, हजुरको यहाँ हेर्नुहुन्छ जब मैले लाइभ हजुरहरूले खोज्नुहुन्छ नि, त्यहाँ भन्छ रेडी टु 24 our eligible गर्नुको लागि भन्छ अरे होइन। यो प्रब्लम कसरी सल्भ गर्ने त जान्दैछौँ, यो भिडियोमा सबै जान्नेछौँ, विस्तारमा गरिदिनु होला। यहाँ अगाडि बढ्दैमा जस्तै यहाँ अब यो च्यानल खोल्यो भने हामी के गर्छौँ, क्रोम ब्राउजरमा जान्छौँ होइन। त्यहाँ हजुरले लेख्न सक्नुहुन्छ ytstudio.com। यहाँ जब मैले त्यो लाइभ बस्दाखेरि पुरै क्याटेगोरी पुरा भएको थियो, तै पनि लाइभ बस्न सकिरहेको थिएन। त्यसको लागि के गर्ने त भनेको हजुरको यहाँ हेर्न सक्नुहुन्छ, सेटिङमा जाने, सेटिङमा गएर हजुरको च्यानलमा जाने, त्यसपछि यहाँ फिचर एलिजिबिलिटीमा यहाँ हेर्न सक्नुहुन्छ लाइभ बस्नको लागि के के चाहिन्छ भनेर। लाइभ बस्नले भिडियो फर लङ्गर देन 15 मिनटको भिडियो बनाउनुपर्छ, या त कस्टमर थम्बनेल या लाइभ स्ट्रिमिङ अप्सन खुल्छ। त्यसको लागि भेरिफाई एन्ड फोन नम्बर, त्यो आफ्नो फोन नम्बरदेखि भेरिफाई गर्न मिल्छ। हजुरहरूले त्यो पनि गरिसक्नुभयो, 100वटा 50वटा सब्सक्राइबर माथि पनि छ, तै पनि हजुरको मोबाइलमा यस्तै इन्टरफेस आइरहेछ भने हजुरले गर्नु के पर्छ भने यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हेल्प डेस्क छ होइन, यहाँ हेल्प डेस्कमा जानु होला। हेल्प डेस्कमा तल सेन्ड फिडब्याक भन्दैछ, त्यहाँ गएर क्लिक गर्नु होला। त्यो गेट स्टार्टेड गर्नु होला है। यहाँ भएर लेख्नु होला hi YouTube, hi YouTube team, hello हजुर। त्यो तपाईँहरूले यस्तो हेर्न सक्नुहुन्छ, हेल्प डेस्कमा गएर लेख्न सक्नुहुन्छ, हाई युट्युबमा I have completed live stream category my channel, please enable live stream on my channel भनेर यस्तो एउटा लेखिदिनुपर्छ। त्यसपछि यहाँ सेन्ड गरिदिनुपर्छ है। त्यो गेट स्क्रिनसट भन्दैछ, here screenshot the YouTube, you cannot hide part of it to like continue, may email your right information update, yes, done गरिदिनु होला। तपाईँको केही छिनमा यो we has feedback like your fix issue and improve your Google service भनेर आउँछ। तपाईँहरूले पनि यस्तै गरेर हजुरको आफ्नो लाइभ स्ट्रिम अप्सन अन गर्नु होला। भिडियो कस्तो लाग्यो होला प्लिज सब्सक्राइब र कमेन्ट गरेर सपोर्ट गर्नु।